शारदीय उत्सवको रमाइलो अनि पावन मौसममा निम्न डुमाराम वार्ड नम्बर 5 ग्राम सेवा समितिद्वारा प्रत्येक वर्ष झैं यस वर्ष पनि नवदेवी दुर्गा भवानीको पूजा आयोजना गरिएको छ। यस वर्ष पनि समितिद्वारा 69औं दुर्गा पूजा आयोजना भइरहेछ। समस्त ग्राम, समाज अनि सम्पूर्ण विश्वभरि शान्ति, समृद्धि र सुखको बास होस् भनी आयोजना गरिने उक्त पूजा नराम्रो माथि राम्रोको विजयको प्रतीक रहेको छ र यो पूजाले नेपालीहरूको महान चाड बडा दशैंको आगमनको संकेत पनि दिँदछ। यही अवसरमा निम्न डुमाराम अन्तर्गत पर्ने ग्राम सेवा समिति नवदुर्गा भवानी पूजा कमिटिका संयोजक केशर छेत्री अनि पुरोहित पण्डित केशव मिश्रले एनके समाचारलाई यसरी जानकारी गराएका छन्।
नवदिवसीय शारदीय नवरात्रलाई पूर्ण गर्ने शक्ति क्षमताको वरदान शैलपुत्री भगवतीको आराधना र घटस्थापना, जसलाई हामी महादुर्गाको स्थापना भन्दछौँ। घटस्थापनाको दिन हामी जमरा राखेर यिनै जमराका प्रसादका स्वरूप हामी दशमीमा लगाउने गर्छौँ आशीर्वाद स्वरूप, र ती कार्यक्रम हामी प्रारम्भ गर्न गइरहेका छौँ। भक्तिका साथ, श्रद्धाका साथ यहाँहरू
पानी चाहिँ पुरा हाल्नुहुन्छ, अरुवा चाहिँ सुकेको छ नि त यो।
ओम वरुणाशो पूजा गरिकन सबै कलशमा गरिदिनु है उहाँहरूको पनि। ओम वरुणाशो तमामसि वरुणसस्तम्भसदने तव वरुणसदन सदन्यसि वरुणसदन सदनमासे तव।
नमस्ते, म केशव छेत्री, ग्राम सेवा समिति निम्न डुमाराम खरसाङको यसपालिको पूजा कमिटीको संयोजकको रूपमा यहाँनिर हजुरहरू समक्षमा उपस्थित भएको छु। र यो हाम्रो समिति 1954 सालमा स्थापित, यस वर्ष 69वां दुर्गा पूजा समारोह आजदेखि सम्पन्न सुरु भयो। आजको नवरात्रको प्रथम दिनको पूजा आर्चना पनि सकियो, जमरा राख्ने काम पनि भइसक्यो र समितिको तर्फबाट सम्पूर्ण भक्तजन सबै परिवारलाई, खरसाङवासीलाई, सम्पूर्ण पहाडवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण श्रद्धालु भक्तगणहरूमा एवं सम्पूर्ण ग्रामवासी भक्तगणहरूमा। यस म पण्डित केशव मिश्रको तर्फबाट बडा दशैं तथा घटस्थापनाको मङ्गलमय शुभकामना यहाँहरू सबैलाई शुभकामना छ। यहाँहरू सबै सम्पूर्ण ग्रामवासीको उन्नति होस्, प्रगति होस्, सबै नैरोग्य बनुन्, सुख समृद्धि होस्, मा भवानीका कृपाले सदैव सुख शान्ति बनिरहोस्, यो मेरो कामनाका साथ म यहाँ आजको दिनदेखि घटस्थापना भएको छ। ग्राम सुधार समिति निम्न डुमारामद्वारा आयोजित श्री नवरात्र पूजामा आज प्रथम दिन घटस्थापना गरेर माता शैलपुत्री शक्तिको पूजा गरियो, सुसम्पन्न भयो। यसरी नै यहाँ पूजा हर साल हुँदै जान्छ र यसै गर्दै पनि मैले पनि म आफैले गरेको पनि यहाँ 12 वर्ष पूर्ण भयो र उहाँहरूले धेरै वर्ष अगाडिदेखि नै गरिरहनु भएको र हर वर्ष गर्नुहुन्छ। यहाँहरूको उपस्थिति, यहाँहरूको सौहार्दता, यहाँहरूको श्रद्धा बडा सौहार्दपूर्णको श्रद्धा छ। यसरी नै अगाडिका दिनहरूमा पनि पूजा भइरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।